एक्सन अथवा फौजी कारबाही हामीले दाङको घोराईलाई चाहिँ छनौट गऱ्यौँ र मङ्सिर 8 गतिको राति हामीले त्यो ब्यारेक कब्जा गऱ्यौँ। फेन्ट हुन्थ्यो, बेहोस हुन्थे, कतिपयलाई चोट लाग्थ्यो, रातिको समयमा भिरबाट खस्ने हुन्थ्यो है, अब भिरबाट खस्ने हुन्थ्यो, खोलाहरूमा खाडलमा पर्ने हुन्थ्यो, खुट्टो भाँचिन्थ्यो।
जुत्ताहरू छुट्ने
रकेट लन्चरको चाहिँ सेललाई चाहिँ कतिपय साथीहरूले यो आर्मीहरूसँग त पानी खाने बोतल कति गजब गजबका हुँदो रहेछन्, बहुत हेर्दा पनि राम्रा यति गजबका चाहिँ बोतलहरूमा तुमलेटहरूमा चाहिँ पानी खाँदो रहेछन् भनेर कतिपय साथीहरूले लात्तीले हान्दै यो के गर के काम छ र पानी खाने मात्र त हो, त्यो तुमलेट त हामी आफैसँग छ भनेर चाहिँ त्यो रकेट लन्चरका सेलहरूले लात्तीले हान्दै फाल्ने काम भयो।
पानी खाँदै सेललाई फाल्दै
ठ्याक्कै हामीले फायर रोकेको बेलामा माइकिङ हुन थाल्दा त्यो जहाँ माइकिङ भइरहेको छ त्यहीँ चाहिँ भीषण अब गोली प्रहार हुन्थ्यो कि है, भीषण त्यहीँनिर एट्याक गर्थे, उनको त्यो केन्द्र त्यहीँ हुन्थ्यो। त्यो मान्यतालाई युद्धमा जति सक्यो धेरैले चाहिँ हामीले घाइते बनाउनुपर्छ, घाइते बनायो भने लडाइँ जितिन्छ भन्ने हाम्रो बुझाइ हुन्थ्यो, त्यो सबैमा हुन्थ्यो। र अब 5 मिनटभित्र उनीहरू आर्मीहरू हतियार स्टोरमा जान नपाउँदै हामी गएर ताला लगाइदियौँ। हतियार स्टोरमा हतियार निकाल्न नपाइसकेपछि हामीले के दौड्न पर्थ्यो, रेगुलर 3 घन्टा 4 घन्टा हामी त्यो दौडेको दौडी हुन्थ्यो कि, त्यसमा दौडेको दौडी हुन्थ्यो।
दौडेको दौडे,
मलाई लाग्छ त्यसमा
कोही दौड्न सकेन, केही भइहाल्यो भने के हुन्थ्यो?
कतिपय त्यहाँ फेन्ट हुन्थे, दौड्न नसक्नेहरू फेन्ट हुन्थे, दौड्न नसक्नेहरू त्यहीँ छोड्थे लाइनमा, त्यसलाई सँगै लिएर जान सक्ने हुने थिएन।
छोडेर।
एउटा समुदायको चेन्ज भएको छ। हामी आजीवन अपाङ्ग भएर हामी यहाँ थला परेर बसेका छौँ, केही गर्न सक्ने अवस्थामा छैनौँ। हाम्रो दैनिकी अत्यन्तै नाजुक छ, बिहान बेलुका के खाने भन्ने सम्मको हाम्रो अवस्था छ भने अब विकट एकदम दुर्गम बस्तीमा जन्मेर अब आफ्नै राष्ट्रिय भाषा पनि प्रष्टसँग बोल्न नसक्नेहरू राज्यको चाहिँ एउटा महत्त्वपूर्ण निर्णय गर्ने ठाउँमा उच्च स्थानसम्म पुग्नु भएको छ है। त्यो चाहिँ हाम्रै लगानीबाट जानुभएको हो र हामीले नै उहाँहरूको जुन दिनचर्या जीवन परिवर्तन हामीले नै गरिदिएका छौँ।
यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज म माण्डवी गाउँपालिका वडा नम्बर 2 मर्काबाङमा आइपुगेको छु र यहाँ धेरै जनयुद्धको प्रभाव परेको ठाउँ हो यो। पहिलेदेखि नै जनयुद्धको एकदमै प्युठान जिल्ला अन्तर्गतको सबभन्दा पहिलो प्रभाव पर्ने ठाउँ पनि हो र यहाँ धेरैजनाले जनमुक्ति सेनामा रहेर काम पनि गर्नुभयो र त्यो 10 वर्ष जनयुद्धमा पार्टीमा रहेर आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट भूमिका पनि निर्वाह गर्नुभयो। त्यो वर्ग सङ्घर्षको बेलामा वर्ग सङ्घर्षको पहिलो प्रभाव यो ठाउँमा परेको हुनाले म यो ऐतिहासिक ठाउँमा उभिएको छु र यहाँ जनमुक्ति सेना नेपालका पूर्व कमान्डर राजेन्द्र राउत छेत्री मसँग हुनुहुन्छ। उहाँका विगतका अनुभवहरू तपाईँ समक्ष म प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम आजका अतिथि राजेन्द्र राउत छेत्रीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
के कसरी दिनहरू बिताउँदै हुनुहुन्छ आजकल?
आजभोलि खासै पृथक कामहरू केही छैन र अब म जनयुद्धको घाइते पनि भएको हुनाले म केही गर्ने अब फिजिकल्ली चाहिँ त्यो गर्ने सक्ने भौतिक कठिनाइका कामहरू केही छैन। अहिले चाहिँ सामाजिक काममा चाहिँ लागिरहेको छु। पत्रकारिता, सामान्य पत्रकारिता, रेडियोकर्मीको रूपमा पनि छु म, अरू खासै छैन के।
यहाँ एउटा जनमुक्ति सेनाबाट पत्रकारिता क्षेत्रमा पनि रहेर क्रियाशील रहनुभयो, अन्य सामाजिक सेवामा पनि क्रियाशील हुनुहुन्छ, समाजसेवाका कामहरूमा पनि यहाँ चाहिँ लागिरहनु भएको छ। यहाँको एउटा जनयुद्धको एउटा घाइते कमान्डर पनि होइन जनसेनाको, त्यो जुन घाइते भएको घटना छ, लडाइँ छ, ती लडाइँको बारेमा हामी क्रमशः अर्को कार्यक्रम पनि हाम्रो दर्शकलाई चाहिँ हामी पक्कै पनि प्रस्तुत गर्छौँ। अर्को कार्यक्रममा पक्कै पनि यहाँको त्यो जुन घाइते भएको लडाइँको कुरा छ त्यो कुरालाई पनि हामी अविस्मरणीय क्षणलाई पनि प्रस्तुत गर्नेछौँ। यहाँका चर्चित लडाइँहरू धेरै भए पनि हामी विशेष त केही चर्चा एकदमै रहेका नेपालका चर्चित लडाइँहरूको बारेमा हामी हाम्रा दर्शकको लागि प्रस्तुत गर्नेछौँ केही कार्यक्रम। आज भने हामी एउटा मात्रै लडाइँमा केन्द्रित रहेर कुरा गर्दैछौँ। त्यो विशेष त दाङ घोराईको सेनामाथिको पहिलो आक्रमण थियो होइन, सेनामाथिको पहिलो चाहिँ माओवादी आक्रमण थियो सेनाको ब्यारेकमा। यसको विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। के कसरी चाहिँ यहाँहरूको त्यो आक्रमण सुरुवात भयो, कहाँबाट सुरुवात भयो, यहाँको चाहिँ जुन यात्रा कसरी तयारी भयो र कसरी आक्रमण भयो, के के भयो, के के लिनुभयो त्यहाँबाट भन्ने यावत कुराहरू हाम्रा दर्शक समक्ष हामी छर्लङ्ग पार्दैछौँ। सर्वप्रथम सुरुवात गरौँ, कहाँबाट सुरु भयो यहाँहरूको यात्रा, तयारी कसरी सुरु भयो?
हाम्रो त्यति बेला हामी चाहिँ खासमा युद्ध विरामको अवधि थियो, 58 सालतिरको समय हो। हामीले त्यो युद्ध विरामको समयमा सरकार र त्यति बेलाको तत्कालीन माओवादी पक्ष बिचमा विभिन्न चरणका वार्ता प्रक्रियाहरू भइराखेका थिए र यो विभिन्न चरणका तेस्रो चरणसम्म वार्ता प्रक्रियामा जाँदा, प्रक्रियामा सहभागी हुँदा, वार्ता हुँदा त्यो वार्ता सफल भएन।
हजुर,
वार्ता सफल नभइसकेपछि मलाई लाग्छ त्यो रामेछापको दोरम्बामा तत्कालीन सरकारले त्यति बेला राजा ज्ञानेन्द्र त्यति बेला सत्ता सरकारका प्रमुख थिए र त्यति बेला सबै कुराहरू उनकै मातहतमा थियो। त्यसले गर्दाखेरि
दोरम्बाको घटना के भएको थियो खास?
दोरम्बामा, रामेछापको दोरम्बामा यो सामान्य कार्यक्रममा बैठकहरूमा सहभागी हुँदै गर्दा त्यहाँ चाहिँ पार्टीका तत्कालीन माओवादी पार्टीका कार्यकर्ता नेताहरूलाई विद्यार्थीहरूलाई निशस्त्र रूपमा गिरफ्तार गरेर एकै ठाउँमा करिब 11 जना 17-11 जनाको चाहिँ हत्या गरिएको थियो।
त्यो नेपाली सेनाबाट भएको थियो त्यो?
त्यो चाहिँ प्रहरीबाट भएको थियो।
ए, युद्धविरामको अवधिमै भएको होइन?
अनि त्यसपछि युद्धविरामको अवधिमा त्यहाँ त्यसो भएको थियो। अनि ठाउँ ठाउँमा धरपकड गिरफ्तारीहरू भइराखेका थिए र विभिन्न चरणका वार्ताहरू हुँदाखेरि वार्ता र एजेन्डा बिचमा तत्कालीन माओवादी पार्टीको जुन वार्ताका चाहिँ शर्त एजेन्डाहरू थिए त्यो एजेन्डामा सरकार गम्भीर भएको देखिएन र वार्ता सफल नहुँदा मङ्सिर 8 गतेको समय लाग्छ मलाई। 2058 साल मङ्सिर 8 गतेको दिन राति हामीले दाङको घोराई आर्मी क्याम्प नेपाली सेनामाथिको पहिलो आक्रमण गर्ने तयारी गऱ्यौँ। वार्ता सफल नभइसकेपछि राति 9 बजे तत्कालीन माओवादी पार्टी त्यति बेलाका अध्यक्ष प्रचण्डले सरकारसँग युद्धविराम वार्ता सफल नभएको युद्धविराम भङ्ग भएको घोषणा गरेर विज्ञप्ति निकालिसकेपछि हाम्रो पार्टी र त्यति बेलाको चाहिँ जनमुक्ति सेनाले नेपाली सेनामाथिको पहिलो आक्रमण दाङको घोराईमा गर्यो। त्योभन्दा पहिले खासमा त्यहाँ त्यो सैनिक क्याम्प, त्यो ब्यारेक, जिल्ला सदरमुकामको नेपाली सेनाको ब्यारेक कसरी कब्जा गर्ने भन्ने विषयमा युद्धविराम भएको समयदेखि नै विभिन्न जिल्ला तहका आर्मी ब्यारेकहरू अनि त्यसपछि आएर जिल्लाका चाहिँ बैङ्कहरू र महत्त्वपूर्ण प्रहरी पोस्टहरूको सर्वेक्षणको लागि, सर्वेको लागि, रक्कीको लागि टोलीहरू विभिन्न जिल्लाहरूमा खटिएका थिए र त्यसमा चाहिँ महत्त्वको राजनैतिक र फौजी महत्त्वको हिसाबले कुन ब्यारेक आक्रमण गर्दा त्यसको उपलब्धि हासिल गर्न सक्छौँ भन्ने विषयमा धेरै छलफल भएर र धेरै ठाउँका जिल्ला दाङ, रोल्पा, प्युठान र सल्यानसम्मका चाहिँ जिल्लाका चाहिँ सदरमुकाम सँगसँगै आर्मी ब्यारेकहरूको सर्वे भइसकेपछि अनुकूलताको हिसाबले र अब राजनैतिक र फौजी रूपमा हामी माथि हुने एक्सन अथवा फौजी कारबाही हामीले दाङको घोराईलाई चाहिँ छनौट गऱ्यौँ र मङ्सिर 8 गतिको राति हामीले त्यो ब्यारेक कब्जा गऱ्यौँ।
त्यो सुरुवाती चरणमा यहाँहरूको तयारी के थियो, कहाँबाट सुरु गर्नुभयो, कहाँबाट चाहिँ त्यो यात्रा तयार भयो तपाईँहरूको?
हामी त्यति बेला खासमा जनमुक्ति सेनाको संरचना त्यति बेला जनमुक्ति सेना बनेको थिएन है। छापामार, माओवादी छापामारको रूपमा त्यो जनमुक्ति सेनाको नामाकरण थियो, राखिएको थियो र त्यो जनसेनाको रूपमा अथवा माओवादी छापामारको रूपमा नामाकरण गरिसकेपछि त्यो छापामार टोली जिल्ला तहमा सबैभन्दा सानो फोर्स, नियमित फोर्सको रूपमा, के अरे सबैभन्दा सानो फोर्सको रूपमा जनमिलिसिया थियो। त्यसपछि अलि माथिल्लो फोर्स स्क्वाड थियो र त्योभन्दा माथिको रेगुलर फोर्सको रूपमा जिल्ला तहमा प्लाटुनहरू थिए। र प्लाटुनको संरचनामा म त्यति बेला प्युठान जिल्लाको 47 नम्बर प्लाटुन भनेर हाम्रो प्लाटुन थियो र त्यही 47 नम्बर प्लाटुनमा प्युठान जिल्लामा आबद्ध थिए। र हाम्रो प्लाटुन चाहिँ प्युठानबाट रोल्पा पुगेर रोल्पाका विभिन्न ठाउँहरूमा हामीले अब नजिक नजिक साबिकका जौली पोखरीहरू, तेबाङ, त्यसै गरी चाहिँ मसिनाका आसपास त्यो जुन दाङको सीमासँग नजिकका चाहिँ भूगोलहरू थिए, सुरक्षाको हिसाबले गोपनीयताको हिसाबले हामी सेफ बस्न सक्ने, हाम्रा सेल्टर क्याम्पहरू अब एक ठाउँ चाहिँ जम्मा हुन सक्ने, ग्यादरिङ हुन सक्ने र अब म्याप कोचिङ गर्न सक्ने, ती सबै हिसाबले चाहिँ जुन ठाउँ हामीले चाहिँ सुरक्षित र गोपनीय सेफको सुरक्षित ढङ्गले चाहिँ बाहिर गोपनीयता चुहाउन नसक्ने, नचुहिने खालको ठाउँ थियो, ती ठाउँहरूलाई हामीले चाहिँ सेलेक्ट गऱ्यौँ र त्यहाँबाट हामीले पिस पिसमा एकै ठाउँ हामी सबै जनमुक्ति सेना हामी एकै ठाउँ ग्यादरिङ भएनौँ, पिस पिसमा चाहिँ ग्यादरिङ भएर एउटा टिम एउटा ठुलो फोर्स चाहिँ होलेरी जहाँ दहवन लामो समयसम्म चाहिँ अस्थायी शिविरको रूपमा बसे जनमुक्ति सेनाको 5औं डिभिजन, त्यो होलेरी आसपास त्यो क्षेत्रबाट चाहिँ एउटा टिम झऱ्यो, त्यहाँ ग्यादरिङ भएर म्याप कोचिङ भएर आफ्नो टिमको, र अर्को टिम हामी यता प्युठान अर्घाखाँचीसम्म बागलुङसम्मका चाहिँ को जनमुक्ति सेनाको टिम एउटा फोर्स फेरि हामी प्युठानको नजिक नजिक दाङको बङ्गलाचोली, हालको बङ्गलाचोली सिउजा सैगा आसपासलाई केन्द्रबिन्दु राखेर त्यहाँबाट मसिना हुँदै झऱ्यौँ।
त्यो रातको समय थियो, यहाँहरूको यात्रा कसरी सुरु हुन्थ्यो, हिँड्दाखेरि कसरी हिँड्नु पर्थ्यो, अनि नजिक आइसकेपछिको अवस्था कस्तो हुन्थ्यो, लगातार दौडिनुपर्छ भन्ने साथीहरूका कुराहरू सुन्थ्यो, कस्तो हुन्थ्यो?
खासमा त्यति बेला युद्धको तयारी हुँदै गर्दा हामीले करिब 15 दिन अगाडिदेखि टोटल तयारी हुन्थ्यो। त्यो प्राविधिक हिसाबले सैन्य विन्यासहरू, हतियार विन्यास हुन्थे, अनि त्यसपछि चाहिँ त्यो ग्रुप विभाजन हुन्थ्यो, एसाल्ट ग्रुप हुन्थ्यो, फर्स्ट एसाल्ट हुन्थ्यो र डिफेन्स रिजर्भ ग्रुप हुन्थ्यो। त्यसै गरी ठाउँ ठाउँमा ब्लकिङ ग्रुपहरू हुन्थे। एक महिना करिब 15 दिन 20 दिन एक महिना अगाडि नै टोटल ग्रुपहरू सैन्य विन्यास हतियार सँगसँगैको फोर्स विन्यास गरिसकेपछि र विभाजन गरिसकेपछि चाहिँ अगाडिको एसाल्ट ग्रुपसँग डिफेन्स र सबै ग्रुपहरूलाई पासवर्ड वितरण हुन्थ्यो। हामी करिब एक हप्तादेखि त्यो त्यहाँ प्रयोग गरिने पासवर्डहरू चाहिँ हामीले घोक्न लाग्थ्यौँ, कण्ठ पार्न सबै कुराहरू। अब साथीलाई चिन्नको लागि के बोलिने, अनि साथी घाइते भयो भने के बोलिने, गोली सकियो भने गोली आपूर्तिको लागि के बोलिने, साथीको अन the spot शहादत भयो, निधन भयो भने त्यसलाई सप्लाईको लागि के बोलिने, त्यो त्यस्ता खालका सबै खालका हतियार जाम भयो भनेपछि अब के बोलिने, त्यो हतियार अर्को हतियार लिनको लागि के बोलिने, त्यो टोटल शब्दहरू चाहिँ पासवर्ड कोड भाषामा हुन्थ्यो। र तिनै पासवर्ड कोड भाषाहरू हामी करिब एक हप्तादेखि अथवा 15 दिनदेखि हामी त्यो कोड शब्दको घोकाइमा व्यस्त रहन्थ्यौँ। अब त्यो गर्नै पर्थ्यो। कथम कदाचित तिनै पासवर्डहरू हामीले भुल्यौँ भनेपछि आफैमाथि चाहिँ साथीहरूले आफ्नै साथीले आफैमाथि चाहिँ ब्याकफायर गर्न सक्थे र आफ्नै निधन हुन्थ्यो, क्षति भित्रकै आन्तरिक शक्तिको क्षति हुन्थ्यो। त्यसले गर्दा हामी यसरी तयारी गर्थ्यौँ। करिब एक महिनादेखि 20-25 दिनदेखि एउटा मोर्चाको तयारी गर्थ्यौँ। त्यो मोर्चाको तयारी भनेको सबै हिसाबले अब सैन्य विन्यास एकातिर भयो, फोर्स कुन बङ्करबाट कुन टिम जाने है, त्यसको टोटल चाहिँ म्याप कोचिङ हुन्थ्यो। ठाउँ तोकिएको हुने थिएन, घोराइको ब्यारेक हामी हान्दैछौँ भन्ने थिएन है, जानकारी त्यो हुने थिएन।
ए जानकारी
तर हामीलाई चाहिँ अब कुन प्लाटुन कुन बङ्कर कब्जा गर्ने अथवा कुन क्षेत्रबाट जाने, कुन आर्कबाट जाने, आफ्नो आर्क विभाजन हुन्थ्यो र बङ्करको बारेमा आफ्नो रोड पुरै क्लियर हुन्थ्यो। म्याप कोचिङ त्यसरी गरिन्थ्यो। हामीले 15 दिन एक महिनादेखि हामीले म्याप कोचिङ गर्थ्यौँ। अनि त्यसपछि पासवर्डको तयारीमा लाग्थ्यौँ। अनि फिजिकल्ली रूपमा मानसिक रूपमा हामी टोटल्ली तयारी हुन्थ्यौँ र त्यसमा चाहिँ कहीँ न कहीँ शारीरिक रूपमा फिजिकली रूपमा कमजोर भएका साथीहरूलाई डिफेन्स ग्रुपमा चाहिँ हामीले राख्थ्यौँ। र अगाडि डिफेन्स ग्रुप भनेको पछाडिको ग्रुप हो है, अफेन्स भनेको अगाडि एसाल्ट ग्रुपमा, एसाल्टमा चाहिँ चारवटा टिम हुन्थ्यो, बक्समा हुन्थ्यो।
पछाडि अफेन्स अगाडि एसाल्ट ग्रुप।
बक्स आकारमा हामीले चाहिँ एउटा ग्रुप एसाल्ट ग्रुप बनाउँथ्यौँ र एउटा प्लाटुनको एउटा बक्स एसाल्ट बक्स हुन्थ्यो र हामी चाहिँ सर्कुलिङमा रिलेमा अथवा चाहिँ थाक्यो भनेपछि आधा घन्टा लडिसकेपछि कति घाइते हुन्छन्, कतिपयको शहादत हुन्छ र पछाडिको ब्याक फोर्स त्यो जुन दोस्रो लाइनका चाहिँ एसाल्ट हो त्यो तयारी अवस्थामा हुन्छ र तुरुन्त फेरि रेस्टको लागि चाहिँ अगाडिको ग्रुप पछाडि सर्छ र पछाडिको चाहिँ अर्को लाइन अगाडि सरेर हामी त्यसरी चाहिँ लड्थ्यौँ।
त्यसले गर्दा करिब रातभरि पनि लड्न सक्ने त्यो अवस्था हुन्थ्यो है। हामी आफैसँग चाहिँ गैँटी बेल्चाहरू, काँडे तार काट्ने कैँचीहरू हामी आफैसँग हुन्थ्यो। त्यसैले गर्दाखेरि पनि सहज ढङ्गले लडाइँ हुन्थ्यो।
त्यही त हिँड्दाखेरि यात्रा, जुन यात्रा छ नि हिँड्दाखेरिको, त्यो यात्राको क्रममा अब पैदल नै हिँड्ने हुन्थ्यो होला। त्यो भूगोलहरू, त्यो ठाउँहरू अँध्यारो रातमा चाहिँ कसरी हिँड्नुहुन्थ्यो, नजिक पुगेपछि एकदमै दौड्नुपर्छ के के भन्ने चाहिँ साथीहरूको चाहिँ अनुभव सुनाउनुहुन्थ्यो। के थियो त्यहाँ जाँदाखेरिको अवस्था फेरि?
अब भौगोलिक हिसाबले अथवा दूरीको हिसाबले नजिकै रहेर त्यत्रो शक्ति जम्मा भएर तयारी गर्नको लागि पनि गाह्रो हुन्थ्यो। सुरक्षा हिसाबले अर्कोतिर गोपनीयता है, कहीँ न कहीँबाट त्यो चुहावट भयो, सूचना चुहावट भयो भने अब त्यो महिना दिनदेखि तयारी गरेको एक्सन फेल हुन्थ्यो, एक्सपोज भएर। त्यसले गर्दा हामी दूरीको हिसाबले करिब 6 घन्टादेखि 10 घन्टाको दूरीको टाढा रहेर हामीले तयारी गर्थ्यौँ। र त्यति बेला हामीसँग प्रत्येक गाउँहरूमा त्यो त्यति बेला चाहिँ वाडा गाविसहरूमा चाहिँ सेल्टरहरू हुन्थे। त्यो सेल्टरका हाम्रा रुट गाइडरहरू हुन्थे, त्यो सम्बन्धित क्षेत्रका बजार तहसम्मका हाम्रा चाहिँ रुट गाइडरहरू हुन्थे। तिनै रुट गाइडरहरूले अब 2 दिन 3 दिन हप्ता दिन अगाडि बाटो रुट क्लियर हुन्थ्यो, कुन ग्रुप कुन बाटो हुँदै जाने भन्ने र त्यो कुन ग्रुपलाई कुन बाटोबाट लाने त्यो रुट गाइडरहरूको जिम्मा फिक्स हुन्थ्यो। र त्यसरी अगाडि तिनी रुट कमान्डर, हामीले गाइडरलाई चाहिँ रुट कमान्डर भन्थ्यौँ र उहाँहरू अगाडि लागेर हिँड्ने हुन्थ्यो। र हामी करिब रेगुलर दौड्नको लागि अब निश्चित फिक्स टाइम हुन्थ्यो कि मानौ 9 बजेर 2 मिनट जाँदा अथवा चाहिँ 10 बजेर 30 मिनट जाँदा फिक्स टाइम हुन्थ्यो। हामीले त्यो टाइम हामीले म 1 महिना अगाडि नै 15 दिन अगाडि नै त्यो टाइम सेट गरेका हुन्थ्यौँ है। फर्स्ट फायर चाहिँ यति बजेर यति मिनट जाँदा फर्स्ट फायर गर्ने है, फल्ना ग्रुप अब त्यो बङ्करको नजिक तारभित्र पुगिसकेको हुनुपर्ने, सकिन्छ तार काटेर पहिलो लाइनको बाहिरको चाहिँ सर्किलको पहिलो तार काटेर भित्रै पुगेको हुनुपर्छ, सकिन त्यो तारको बाहिरसम्म त्यो आफ्नो आर्कसम्म अनिवार्य पुगेको हुनुपर्ने। त्यसले गर्दा दौड्न पर्थ्यो है, निकै दौड्न पर्थ्यो। रेगुलर 3 घन्टा 4 घन्टा हामी त्यो दौडेको दौडी हुन्थ्यो कि त्यसमा दौडेको दौडी हुन्थ्यो।
दौडेको दौडे,
मलाई लाग्छ त्यसमा
कोही दौड्न सकेन, केही भइहाल्यो भने के हुन्थ्यो?
कतिपय त्यहाँ फेन्ट हुन्थे, दौड्न नसक्नेहरू फेन्ट हुन्थे, दौड्न नसक्नेहरू त्यहीँ छुट्थे लाइनमा, त्यसलाई सँगै लिएर जान सक्ने हुने थिएन है, सँगै लिएर जान सक्ने हुन्थेन।
छोडेर
सँगसँगै त्यो लाइनमा त्यो ग्रुपमा चाहिँ जान सक्यो, त्यो लडाइँमा सहभागी हुन पायो। जान सकेन, बिचमा दौडाइमा सहभागी हुन सकेन, लाइन छुट्यो, भेट्न सकेन भने त्यो त्यहीँ छुट्थ्यो। र पछि उसको अब त्योसँग एकजना साथी रहन्थ्यो उसको हेल्परको लागि। ऊ कतिपय दौड्ने क्रममा फेन्ट हुन्थ्यो, बेहोस हुन्थ्यो, कतिपयलाई चोट लाग्थ्यो, रातिको समयमा भिरबाट खस्ने हुन्थ्यो है, अब भिरबाट खस्ने हुन्थ्यो, खोलाहरूमा खाडलमा पर्ने हुन्थ्यो, खुट्टो भाँचिन्थ्यो।
जुत्ताहरू छुट्ने।
त्यस्ता साथीहरूलाई अब लाइनबाट छुट्ने साथीहरूलाई एकजना सहयोगी राखेर फेरि हामीले अब त्यो लडाइँबाट फर्किसकेपछि त्यो लडाइँ हारे पनि हामी जिते पनि कहाँ फर्किने है, हामी चाहिँ आरपी भनेर अब रिट्रिट पोइन्टको रूपमा हामीले राख्थ्यौँ। त्यो करिब 2 दिनको बाटो, त्यहाँबाट लाग्ने 2 दिनको बाटो अथवा 1 दिनको बाटोलाई हामीले एउटा फर्किने सुरक्षित सेल्टरको रूपमा हामी त्यहाँ सम्पर्क स्थान राख्थ्यौँ। र साथीहरू सहभागी हुन सके पनि नसके पनि त्यहाँ बिचमा रहने साथीहरू पनि र लडाइँमा सहभागी भएर हामी हारेर अथवा जितेर फर्किने साथीहरू हामी सुरक्षित स्थानमा त्यो 2 दिनको यात्रापछि त्यो ठाउँमा चाहिँ पुग्थ्यौँ।
त्यसपछि त्यहाँ पुगिसकेपछि फायर खुल्यो होला, लडाइँको चाहिँ कस्तो प्रकारको त्यहाँ चाहिँ सुरुवाती भयो अथवा सुरुवात कस्तो प्रकारले चाहिँ लडाइँको सुरुवात भयो?
यो मैले समयको हिसाबले अलिकता बिर्सिया हुनाले अनुमानित समय करिब 10:30तिर हुनुपर्छ। त्यति बेला हामी भित्र पुगिसकेका थियौँ है। अब सबै चारैतिरको मध्ये मलाई लाग्छ चारैतिरका फोर्सहरू हामी निर्धारित समयमा आफ्नो टार्गेट आर्कमा हामी आर्कमा चाहिँ पुगिसकेका थियौँ। र हामी त्यति बेला नेपाली सेना र सरकार पक्षलाई युद्ध विराम भङ्ग हुन्छ र नेपाली सेनामाथि नै आक्रमण गर्छन् भन्ने मलाई लाग्छ त्यो जानकारी थिएन। त्यसले गर्दा उनीहरूको हाई एलर्ट थिएन है। हाई एलर्ट नहुँदाखेरि हतियारहरू अब बङ्करहरूमा ड्युटीमा खटेका अब हरू ड्युटी पोस्टमा भएकाहरूले चाहिँ आफ्नो हतियार आफैसँग ड्युटी पोस्टमा थियो होला र बाँकी हतियार स्टोरमा थियो।
तयारी अवस्थामा
त्यसले गर्दा त्यति बेलाको सबै कुरा बिर्सी एउटा पासवर्ड चाहिँ त को होस् भन्ने पासवर्ड र म हुँ भन्ने जुन कोड शब्द पासवर्ड छ त्यो चाहिँ भरि पछिसम्म पनि निकै चर्चाको विषय भएको हुनाले त्यो थाहा छ मलाई, त्यतिसम्म सम्झिएको छु। सिस्ने र जलजला भन्ने थियो है। त को होस् भन्दाखेरि सिस्ने भन्ने, ए म हुँ भन्नको लागि चाहिँ जलजला भन्ने थियो। त्यो जलजला भन्यो भने आफ्नो साथी भनेर चिन्ने है, जलजला भनेन भनेपछि आफ्नो साथी होइन भनेर छुट्याउने हुन्थ्यो सिस्ने र जलजला भन्ने। हामी ठ्याक्कै निर्धारित समयमा हामी त्यो तारभन्दा बाहिर पुगिसकेका थियौँ, तार बाहिर पुगिसकेका थियौँ। त्यहाँ त्यति धेरै तारहरू थिएन, बाहिर काँडे तारहरू चाहिँ करिब कम्मर कम्मरको हाइटमा चाहिँ बाहिर काँडे तारहरू थिए, भित्र अरू तारहरू त्यति धेरै थिएनन्। सामान्य थोरै मात्र जमिनमा बिछ्याएको चाहिँ तार थोरै थियो। त्यसले गर्दा हामी फायर खुल्यो, 10:30मा चाहिँ फर्स्ट फायर खुल्यो। अनि त्यसपछि एउटा टिम मलाई लाग्छ त्यो भ्यानमा अर्को तल्लो ग्रुपसँग अलिकति जम्का भेट हुन थालेको थियो। बजारतिर भ्यानमा चाहिँ आर्मीहरू गस्तीमा जाँदै गरेको अथवा गएर फर्किँदै गरेको त्यहाँ अलिकता जम्का भेट भयो त्यहाँ चाहिँ तल्लो ग्रुपसँग। तर यिनी चाहिँ त्यति ठुलो भूगोल भएको हुनाले कुन ग्रुपसँग कहाँनिर जम्का भेट भयो, भिडन्त भयो, कहाँनिर आइपुग्यो भन्ने त्यति धेरै चाहिँ अब कोअर्डिनेसन हुने थिएन कि। जब घेरा टाइट हुन्थ्यो, घेरा टाइट हुँदा आफ्नो दाहिने साइडतिर कुन ग्रुप छ, बायाँ साइडतिर कुन ग्रुप छ अथवा कुन प्लाटुन छ, कुन कम्पनी छ, त्यो चाहिँ हामीले एकदमै ख्याल गर्न पर्थ्यो। त्यो पहिले नै थाहा हुन्थ्यो दाहिने साइडतिर कति नम्बर प्लाटुन, कति नम्बर कम्पनी छ हुनुपर्ने अथवा हुन्छ, र चाहिँ बायाँ साइडतिर कति नम्बर प्लाटुन, कति नम्बर कम्पनी हुन्छ, त्यो हामी पहिले नै थाहा हुन्थ्यो। र त्यसको चाहिँ पहिलो व्यक्ति कोअर्डिनेसन गर्ने पहिलो व्यक्ति को हुन्छ त्यो एकदम अब व्यक्ति पनि किटान हुन्थ्यो, फल्ना व्यक्ति भनेर नाम हामीलाई थाहा हुन्थ्यो। दुवैतिरको कोअर्डिनेसन, त्यो बिचमा कोही चाहिँ नघुसोस् भन्नको लागि, र बिचमा बाइदिबाई कोही घुसियो भने फेरि त्यहाँ चाहिँ दुवैतिर क्षति हुन्छ। त्यसले गर्दाखेरि हामी दुवै आफ्नो सर्किल जोड्नको लागि चाहिँ ग्याप जोड्नको लागि को हुन्छ भन्ने विषयमा पहिले नै थाहा हुन्थ्यो। त्यसले गर्दा हामी घेरा टाइट हुँदै गर्दाखेरि पछि मात्र हामी जब फर्स्ट फायर खोल्नुभन्दा पहिले हामी घेरा सर्किलमा पारिसकेका थियौँ। अनि एक आपसमा कोअर्डिनेसन भयो। तर तल्लो साइडतिर जहाँ चाहिँ बाटो साइड थियो त्यहाँ चाहिँ मूल गेट थियो, मूल गेटतिरबाट गाडी भित्रियो। गाडी भित्रिसकेपछि चाहिँ त्यहाँ तर चाहिँ अलिकति हाई एलर्ट नभएको हुनाले, सूचना नभएको हुनाले, आउँदैछन् भन्ने थाहा नपाएको हुनाले मात्रै त्यहाँ त्यसरी दोहोरो त्यो जम्का भेट भएन, मुठभेड चाहिँ हुन सकेन, भिडन्त दोहोरो क्रस फायरको रूपमा, दोहोरो भिडन्तको रूपमा भएन। तर त्यहाँबाट अर्को जुन टोलीसँग त्यहाँ चाहिँ जम्का भेट चाहिँ भयो। अब त्यो अर्को टोली त्यहाँ सेभ भयो, लुक्यो है, लुकेर तुरन्त घेरा टाइट गरेर हामी आयौँ। त्यो निर्धारित टाइमभित्र हामी अब एसाल्ट ग्रुप भित्रै गयो, काँडे तार काटेर भित्रै गयो भने ड्युटी पोस्टमा चाहिँ हिट गर्ने, ड्युटीलाई फर्स्ट फायरमै ढाल्ने, है चारैतिरको चाहिँ बङ्करहरूमा खटेका ड्युटी सेन्ट्रीहरूलाई चाहिँ त्यो सेन्ट्री पोस्टका चाहिँ सेन्ट्रीहरूलाई फर्स्ट फायरमै ढाल्ने, अनि त्यसपछि अट्याक गर्ने, हामी अगाडि नै अफेन्स गरेर सिधै हतियार स्टोर चाहिँ फल्ना ठाउँमा छ त्यहाँ गएर ताला लाउने भन्ने थियो है। त्यो ताला लाउनको लागि छुट्टै ग्रुप थियो है, छुट्टै ग्रुप थियो। त्यो एउटा प्लाटुन हतियार स्टोरमा गएर फर्स्ट फायर खोल्नुभन्दा पहिले अझ सकिन्छ, फर्स्ट फायर खोल्नुभन्दा पहिले नै हतियार स्टोरमा गएर ताला लगाउने भन्नेको लागि एउटा प्लाटुन छुट्याएको थियो है। तर त्यो फर्स्ट फायर खोल्नुभन्दा पहिले ताला लाउन सकेन, काँडे तार भएको र बिचमा चाहिँ गाडी चाहिँ फेरि गस्तीमा बाहिर निस्केर प्रवेश गर्दै गर्दाखेरि अलिकति त्यहाँ सकेन फर्स्ट फायर खोल्नुभन्दा पहिले। तर फायर खुलेको अब 5 मिनटभित्र उनीहरू आर्मीहरू हतियार स्टोरमा जान नपाउँदै हामी गएर ताला लगाइदियौँ। हतियार स्टोरमा हतियार निकाल्न नपाइसकेपछि हामीलाई सहज भयो र धेरै छोटो समयमा कसैलाई पनि केही नभइकन छोटो समयमा हामीले गऱ्यौँ। तर त्यहाँ भयो करिब
त्यहाँ चाहिँ कसैको मृत्यु भएन। ए
7जना साथीहरूको चाहिँ त्यहाँ शहादत भयो।
जनमुक्ति सेनाको
त्यसमा जनमुक्ति सेनाको त्यसमा चाहिँ एउटा चाहिँ अब त्यो अहिलेसम्म पनि सायद कमै पछि त ठुला ठुला मोर्चाबद्ध लडाइँहरूमा त्यो भयो होला, तर त्यति बेलासम्मको इतिहासमा पहिलो जोडी अहिले पनि अब त्यो नमुना जोडीको रूपमा भर्खरै मात्र बिहे गरेर अब हप्ता दिन मात्रै भएको थियो।
आर्मी परिवारको
उनीहरू वैवाहिक बन्धनमा जोडिएको त्यो सपना र बिजोग भन्ने ती साथीहरू चाहिँ वैवाहिक सम्बन्धमा जोडिएको हप्ता दिन भएको थियो र उनीहरू चाहिँ त्यो मोर्चामा एउटै मोर्चामा थिए र सँगै शहादत भए। त्यो जोडी श्रीमान श्रीमती भनौँ न, श्रीमान श्रीमतीको एउटै जोडीको एउटै मोर्चामा सँगसँगै शहादत भयो। त्यसले गर्दा उनीहरू एउटा सपना सेक्सन कमान्डर हुनुहुन्थ्यो, बिजोग पनि सेक्सन कमान्डर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एउटै प्लाटुनमा हुनुहुन्थ्यो र चाहिँ एकै ठाउँमा श्रीमान श्रीमतीको एकै ठाउँमा भर्खरै मात्र चाहिँ वैवाहिक बन्धनमा जोडिएको केही समयभित्रै एकै ठाउँमा एउटै मोर्चामा शहादत भएर हामीले एकै ठाउँमा दाह संस्कार गऱ्यौँ। र त्यो नमुना जोडी नै थियो र अहिलेसम्म मलाई लाग्छ कमै मात्र भयो होला।
अनि सेना प्रहरीतर्फ कतिको क्षति भयो?
सेना प्रहरीतर्फ हामी ठ्याक्कै त्यति बेला सङ्ख्या एकिङ गर्न सक्दैनथ्यौँ, तर अनुमानित चाहिँ त्यहाँ मेजर साहब हुनुहुन्थ्यो, मेजर साहब सहित को चाहिँ करिब 15-20 जना 20-25 जनासम्मको चाहिँ त्यहाँ चाहिँ निधन भयो होला है। अनि त्यहाँ चाहिँ हतियार लामो समय लडाइँ भएन, त्यसले गर्दाखेरि अब हामीले हतियार स्टोर नै कब्जा गरिसकेपछि त्यहाँ अरू आर्मीहरूलाई हामीले त गिरफ्तार गरिहाल्यौँ, नियन्त्रणमा लिइहाल्यौँ। अनि नियन्त्रणमा लिइसकेपछि हामीले त्यति बेला हामीले हात बाँधेर उहाँहरूलाई एक ठाउँमा जम्मा गर्थ्यौँ र घाइते भएकाहरूलाई जब लडाइँ सकिने हुन्थ्यो, लडाइँ सकिने बेला त्यहाँ घाइते भएका जुन घाइते सिपाहीहरूलाई हामीसँगै मेडिकल ग्रुप हामीसँगै हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो मेडिकल ग्रुपले हामीले आधारभूत प्राथमिक उपचार मलमपट्टि गरेर हामी चाहिँ फर्क्यौँ।
मलमपट्टि गर्नुहुन्थ्यो
त्यहाँ हामीले पहिलो लडाइँमा बरु सिडिओ कार्यालयमा चाहिँ अलि लामो समय भयो है।
प्रहरीसँग?
प्रहरीसँग चाहिँ त्यहाँ सिडिओ कार्यालय अलि अप्ठ्यारो, सिडिओको अब त्यो ड्युटी पोस्ट ठुलो भवनको माथि छतमा भएको हुनाले माथिबाट हानिरहँदा माथि कब्जा गर्नको लागि त्यो ठुलो भवनमा माथि पुग्नको लागि गाह्रो भयो।
ए
त्यसले गर्दा माथि भएकोले चाहिँ अब हानिरहे। त्यसले गर्दा अलिकता सिडिओ कार्यालयमा अलि लामो लडाइँ भयो, तर आर्मी ब्यारेकमा छोटो भयो, 1-1.5 घन्टामै हामीले सबै सकिसकेका थियौँ।
आर्मी ब्यारेकमा छोटो भयो। उसो भए आर्मीका घाइतेहरूलाई पनि मलमपट्टि लगाउने, उपचार हुने, त्यस्तो गर्ने गर्नुहुन्थ्यो तपाईँहरू पनि?
हामी गर्थ्यौँ, हामीसँग मेडिकल ग्रुप हुन्थ्यो। कसैले पनि फेस टु फेस हतियार एकापसमा आफूलाई हान्नको लागि हतियार अब सोझ्याउँदै गर्दा हामीले हिट गर्थ्यौँ। अनि त्यति मात्र नभएर दोहोरो भिडन्तमा इन्डाइरेक्टली हामी फायर गर्दा अलिक टाढा बङ्कर ड्युटी पोस्टमा हामीले हान्दै गर्दा अथवा घरका झ्याललाई केन्द्रित गरेर फायर गर्दै गर्दा अथवा तिनै चाहिँ त्यति बेला त्यो टनेलहरू हुन्थे, खाडल खनेका सुरुङहरू हुन्थे, तिनी टनेलहरूमा हामीले ग्रेनेडहरू बमहरू फाल्दै गर्दा त्यस्ता अप्रत्यक्ष अथवा हामीले त्यो इन्डाइरेक्टली रूपमा हामीले देखेर हान्दैन थियौँ। अनुमानको आधारमा युद्धमा जति सक्यो धेरैले घाइते बनाउने है, जति सक्यो धेरैले घाइते बनाउन सक्यो भने त्यो लडाइँ करिब 50% लडाइँ हामीले जितिसक्थ्यौँ। त्यो फौजी हिसाबले अब युद्ध कलामा त्यो हुन्छ, त्यो आर्मीको पनि त्यसो त्यो मान्यतालाई मानिन्छ है। र जनमुक्ति सेनामा पनि त्यो मान्यतालाई युद्धमा जति सक्यो धेरैले चाहिँ हामीले घाइते बनाउनुपर्छ, घाइते बनायो भने लडाइँ जितिन्छ भन्ने हाम्रो बुझाइ हुन्थ्यो, त्यो सबैमा हुन्थ्यो। र हामीले जहाँ सम्भावित ठाउँहरू घरका ढोका केन्द्रित गर्थ्यौँ, घरका झ्यालहरू केन्द्रित गर्थ्यौँ, ड्युटी पोस्टहरू केन्द्रित गर्थ्यौँ। त्यो भित्र पनि ड्युटी बङ्करको चाहिँ प्वालहरू हुन्थे, खोपाहरू बनाएका हुन्थे। अब त्यही प्वालहरूबाट अन्धाधुन्दा अब फायर हुन्थ्यो, उनीहरूले अन्धाधुन्दा फायर गर्थे। हामीले तिनै बङ्करका चाहिँ पोस्टहरू के अरे तिनी प्वालहरू केन्द्रित गर्थ्यौँ र नजिकबाट हामीले त्यो बङ्करभित्र गिर्नेट अनि ट्विन्स मोटारहरू नजिकबाट हामीले हान्थ्यौँ। र घाइते भइसकेपछि लडाइँ सकिसकेपछि हामीले बिचबिचमा माइकिङ पनि गर्थ्यौँ है, माइकिङ गर्थ्यौँ, हतियार फाल्नुहोस्, आत्मसमर्पण गर्नुहोस्, हात उठाएर आउनुहोस्, तपाईँहरूको जीवन सुरक्षा हामी ग्यारेन्टी गर्छौँ भनेर हामी भन्थ्यौँ।
ए माइकबाट बोल्ने?
त्यो भन्दाखेरि कतिपय ठाउँमा भीषण त्यही ठ्याक्कै हामीले फायर रोकेको बेलामा माइकिङ हुन थाल्दा त्यो जहाँ माइकिङ भइराखेको छ त्यहीँ चाहिँ भीषण अब गोली प्रहार हुन्थ्यो कि है, भीषण त्यहीँनिर एट्याक गर्थे, उनको त्यो केन्द्र त्यहीँ हुन्थ्यो।
ए
जहाँ माइकिङ भइरहेछ त्यहीँ भीषण हुन्थ्यो। अनि माइकिङलाई सुन्न व्यवस्था गरियो भने फेरि हामी दोहोरो फेरि प्रतिकार गर्थ्यौँ, दोहोरो गर्थ्यौँ।
त्यहाँ घोराईमा हतियारहरू के के रहेछन्? त्यो स्टोरमा चाहिँ जम्मा के के गरिएको रहेछ?
घोराईमा हतियारहरू धेरै थिए। त्यो अलिकता चाहिँ रोमाञ्चक छ के, अलिकता रोमाञ्चक अनि रमाइलो छ, त्यो बिर्सन नसकिने अविस्मरणीय जस्तो पनि छ।
हजुर हजुर हजुर।
त्यो कस्तो भयो भने हामीसँग आधुनिक हतियार नेपाली सेनासँग लड्नुभन्दा पहिले त हामीसँग आधुनिक हतियारको रूपमा हामी आफै निर्माण गरिएको स्ट्यान्ड गन थियो। स्ट्यान्ड गन जसलाई एसएमजी भन्छ, त्यो स्ट्यान्ड गन हामी आफै चाहिँ निर्माण गरेका थियौँ।
ए
अनि त्यसपछि एसएलआर थियो। एसएलआर हामीसँग यो पश्चिम कमानमा, यो हाम्रो पश्चिम कमान पर्थ्यो र यो पश्चिम कमानमा हामीसँग 10वटा एसएलआर थियो। एसएलआर चाहिँ थियो, त्यो इन्डियन एसएलआरहरू थिए, पहेँलो बट भएको, अब बट चाहिँ पहेँलो थियो।
ए
अनि त्यसपछि त्यो एसएलआर पुरानो एसएलआरहरू थिए। हामीसँग आधुनिक हतियार त्यही स्ट्यान्ड गन एसएमजी र एसएलआर थिए र बाँकी सबै चाहिँ प्रहरीबाट हामीले कब्जा गरेका, प्रहरी चौकीमाथि आक्रमण गरेर प्रहरी चौकीबाट हामीले कब्जा गरेका हतियारहरू 303, म्याग्नम, सर्टगन अनि 12 बोरहरू, तिनी सानातिना 12 बोरहरू, भरुवा बन्दुकहरू हामीसँग हतियार भन्ने तिनीहरू थिए। र सानातिना छोटा हतियारहरू कटुवा पिस्तोलहरू, माउजरसम्म हामीसँग थिए। र त्यहाँ घोराईमा हतियारहरू, अत्याधुनिक हतियारहरू धेरै है, अत्याधुनिक हतियारहरू जहाँ 81 mm, 81 mm का मोटारहरू, त्यसका सेलहरू, 2 इन्च मोटारहरू, अनि आरएल रकेट लन्चरका चाहिँ सेलहरू, रकेट लन्चरहरू, यस्ता यस्ता हतियारहरू चाहिँ धेरै थिए। अनि एलएमजीहरू, जिपिएमजीहरू धेरै थिए। अनि तिनी हतियार सँगसँगै गोलीहरू र सेलहरू हामीले कब्जा गरेर हामीले ट्रकमा चाहिँ लोड गर्दा कतिपय साथीहरूले सबै हतियार त होलान्, केही काम लाग्ने चिज होलान् भनेर कतिपयले त्यहाँ देखेका सबै चाहिँ गाडीमा लोड गर्न थाले। कतिपय साथीहरूले चाहिँ त्यो 81 mm मोटारको जुन बट प्लेट हुन्छ, त्यो बट प्लेटलाई फलामको यो चाहिँ थुप्रो, यो फलामको चाहिँ यो डल्लो कसरी कहाँ लाने यो फोकटमा, यसको के काम छ र भन्ने हिसाबले त्यो फालिदिए।
डल्लो के काम यसको?
अनि त्यसपछि त्यो 2 इन्च मोटार र के अरे त्यो अझ खासमा चाहिँ रकेट लन्चरको चाहिँ सेललाई चाहिँ कतिपय साथीहरूले यो आर्मीहरूसँग त पानी खाने बोतल कति गजब गजबका हुँदो रहेछन्, बहुत हेर्दा पनि राम्रा यति गजबका चाहिँ बोतलहरूमा तुमलेटहरूमा चाहिँ पानी खाँदो रहेछन् भनेर कतिपय साथीहरूले लात्तीले हान्दै यो के गर के काम छ र पानी खाने मात्र त हो, त्यो तुमलेट त हामी आफैसँग छ भनेर चाहिँ त्यो रकेट लन्चरका सेलहरूले लात्तीले हान्दै फाल्ने काम भयो है, फाल्ने काम भयो।
पानी खाँदा सेललाई फाल्दै
र मैले आफै पनि फालेँ, थाहा भएन त्यो। अब कतिपय त्यो चाहिँ रकेट लन्चरका सेलहरू उसको खोलबाट बाहिर थिए, बहुत मजाको थियो, लौका बियरको बोतलको आकारमा बहुत मजाको राम्रो देखिन्थ्यो, एकदमै राम्रो देखिन्थ्यो। हामी त्यतिखेर रकेट लन्चरको सेल हुन्छ, लन्चर हुन्छ भन्ने थाहा थिएन है, त्यति पछाडि थियो युद्ध र हामी त्यति पछाडि थियौँ। अनि कतिपयले भएको जति सबै काम लाग्ने चिज होलान् भन्दै हाल्दै गरेका थिए, गाडीमा लोड गर्दै गरेका थिए। अनि 2 इन्च मोटरका सेलहरू पनि सानो सानो बोतल, यसमा पानी त कति आधा लिटर पनि जान्न होला भन्ने थियो कि, आधा लिटर पनि नलाने, यो हाम्रो काम पनि छैन भनेर त्यो 2 इन्च मोटरका सेलहरू पनि फालियो।
नलगाउने भन्ने भयो।
र साथीहरूले, केही साथीहरूले, हाम्रो कतिपय कमान्डरहरू, म त्यति बेला चाहिँ फ्रन्ट ग्रुप लिडर FGL भनेर 3 जनाको कमान्डर थिएँ म खासमा।
ए
त्यति बेला चाहिँ FGL थिएँ। FGL भनेको फ्रन्ट ग्रुप लिडर भन्छ र त्यो थिएँ। तर मलाई आधुनिक हतियार SLR, LMG, जिपिएमजीसम्म ज्ञान थियो मलाई। अनि त्यसपछि SMG, अब SMG stand gun आफूसँगै भएको हुनाले SMG भन्ने थियो, पलै पाल भएको हतियार भन्ने हुन्थ्यो, धेरै ठुलो मानिन्थ्यो त्यसलाई चाहिँ।
ए
अनि त्यसपछि हामी आफूसँग भएको हुनाले र त्योभन्दा अलिक ठुला लामो दूरीसम्म हान्न पऱ्यो भने जिपिएमजी र LMG भन्थ्यौँ। अनि हेलिकप्टर हान्नको लागि चाहिँ हामीसँग स्नाइपर थियो, त्यो हामीसँगै थियो स्नाइपर, अनि कि टाढासम्म हान्ने हतियार। त्यसले गर्दा त्यहाँ चाहिँ अलिकता रमाइलो यसमा भयो कि महत्त्वपूर्ण हामीले काम नलाग्ने पानीका बोतलहरू भन्दै फाल्दै गरे छोड्यौँ। अनि माथि होलेरीसम्म हामीले ट्रकहरू बसहरूमा पनि लोड गरेर ल्यायौँ धेरै हतियारहरू। होलेरी आसपासतिर आउँदा गाडी बढी लोड भएर तान्न सकेन, नसक्दाखेरि हामीले तिनी के भन्छ त्यो एलएमजी जिपिएमजीका एक्स्ट्रा ब्यारेल हुन्छ, त्यो ब्यारेल पनि फाल्यौँ। के काम होला र यो नाल, यो बन्दुकको के हतियारको नाल रहेछ है भन्ने त थियो। हामी यो नाल के काम लाग्छ र भन्ने भयो, एक्स्ट्रा ब्यारेल भन्ने थाहा थिएन है। अनि त्यो के को नाल रहेछ, यो नाल के काम लाग्छ र भनेर हामीले फाल्यौँ। त्यसै गरेर हामीले माथि आइसकेपछि त्यो 81को पाइप, जुन पाइप हुन्छ 81को बम हान्ने, त्यो बम हालेर फाल्ने जुन ढुङ्ग्रो हुन्छ त्यो ढुङ्ग्रो पनि के काम लाग्छ र यो पाइपको यो ढुङ्ग्रोको भनेर फाल्यौँ। त्यो गर्दै आउँदाखेरि धेरै चिजहरू फाल्यौँ है। अनि पछि समाचारमा सुन्यौँ हामीले, समाचारमा सुन्दाखेरि माओवादी आतङ्ककारी भन्ने थियो त्यतिखेर है। माओवादी आतङ्ककारीहरूले घोराही ब्यारेकबाट कब्जा गरेर लगेका अत्याधुनिक हतियारका पाट पूर्जाहरू, हतियारका चाहिँ पार्टहरू, हतियारहरू चाहिँ फल्ना ठाउँमा नेपाली सेनाले चाहिँ बरामद गर्यो भनेर हामीले सुन्थ्यौँ समाचार।
बरामद
अनि त्यो समाचार सुन्दाखेरि हामीले फाले त्यो फलामको ढिक हो अथवा फलामको चाहिँ डल्लो त हो, आधुनिक हतियार भनेर भन्थ्यौँ कि है। त्यो एउटा ढुङ्ग्रो, फलामको ढुङ्ग्रो, त्यो पाइपको के आधुनिक हतियार होला, त्यो फलामको चाहिँ डल्लो के आधुनिक हतियार होला भनेर त्यसरी चाहिँ बुझ्थ्यौँ। अनि ट्विन्स मोटर, रकेट लन्चर र त्यही 81 mm 81 मोटरको चाहिँ सेलहरू, जुन बमलाई हामीले सेल भन्छौँ, त्यो सेलहरू चाहिँ ठाउँ ठाउँमा फाल्यौँ। त्यो फाल्दाखेरि उनीहरूले चाहिँ ठुला हतियारहरूका चाहिँ ठुला ठुला अत्याधुनिक हतियारहरू बरामद गऱ्यौँ भन्ने चाहिँ प्रचारमा
बरामद गर्यो भन्ने भयो। हामी दर्शकलाई जानकारी पनि गराउँ, जो चाहिँ थाहा नभएर ज्ञान नभएर फालिएका हतियारको एउटा विज्ञ इन्डियन आर्मीमा रिटायर भइसकेपछि फेरि जनमुक्ति सेनामा जोडिनुभएका एकजना योद्धा अथवा लडाकु हुनुहुन्छ। उहाँसँग पनि आज हामी कुरा गर्दैछौँ र केही समयपछि प्रस्तुत गर्दैछौँ। हाम्रा दर्शकको माझमा चाहिँ उहाँसँग कुराकानी पनि ल्याउँदैछौँ। आज पनि हामी यो घोराही ब्यारेक्सको चाहिँ आक्रमण सम्बन्धी यो कुराकानी प्रस्तुत गऱ्यौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले सारांशमा?
भन्नुपर्ने कुराहरू धेरै छन्। अब अहिले हामी खासमा एउटा विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ।
हजुर हजुर,
कुराकानी गर्दा जनयुद्धको समयमा त्यो पनि ऐतिहासिक घोराही आक्रमण, नेपाली सेनामाथिको पहिलो आक्रमण, त्यो जो आफैमा जनयुद्धको इतिहासमा एउटा ऐतिहासिक महत्त्व बोकेको मोर्चा हो त्यो। त्यसले गर्दा त्यो विषयमा हामी कुराकानी गऱ्यौँ। आफै अब करिब दर्जनौँ लडाइँहरूमा म आफै पनि सहभागी भएँ, आधा दर्जनभन्दा धेरै लडाइँहरूमा घाइते भएँ। तर त्यो म आफै घाइते भएका सबै लडाइँहरू तिनी चाहिँ मोर्चाहरूको डेट मलाई फिक्स ठ्याक्कै चाहिँ छैन कि अहिले छैन। मैले करिब 7-8 वटा संस्मरण त लेखेको छु। पछि त्यो समय अभावको कारण म आफै पनि त्यो संस्मरणको चाहिँ अनुभव कम भएको हुनाले र खासमा चाहिँ अलिकता जाँगर पनि मेरो बढी भएन जस्तो लाग्छ। म आफै जनयुद्धको घाइते हुँ। धेरै लडाइँहरूमा म करिब चाहिँ 6-7 वटा लडाइँमा म आफै घाइते भएको छु। त्यसले गर्दा त्योभन्दा बाँकी धेरै लडाइँहरूमा सहभागी भएको हुनाले मेरो आफ्नो अनुभूति हो, म अरू केही पनि सोचेर सम्झेर गरेको गफ नभएको हुनाले मेरो आफ्नो अनुभूति हो। म अहिले जुन ठाउँमा छु यो म आफूलाई चाहिँ अहिले अपाङ्ग अवस्थामा छु। मसँगका साथीहरू यहीँ मेरै गाउँको यो माण्डवी 2 मर्काबाङ, साबिकको मर्काबाङ गाविस का चाहिँ मसँगै चाहिँ जनयुद्धमा सहभागी भएका साथीहरू धेरै शहीद भएका छन्। 5-7 जना मेरै गाउँमा न मेरै छिमेकीहरूको चाहिँ शहादत भएको छ। धेरै साथीहरू अहिले छैनन्, यो संसारमा छैनन्। इतिहासका कुनै चाहिँ रक्तिम पानामा चाहिँ नाम लेखाएर उनीहरू गइसके र हामीले उनीहरूलाई सम्झिराखेका छौँ। उनीहरूकै लगानीबाट, उनीहरूको बलिदानबाट यो एउटा उपलब्धि त हामीले पायौँ, एउटा उपलब्धि हामीले हासिल गऱ्यौँ। तर जति बेला हामीले त्यो समयमा सोचेका थियौँ र जनतालाई एउटा सपना बाँडेका थियौँ, त्यो पुरा भएको छैन, यति मात्रै भन्छु।
त्यो उपलब्धि चाहिँ जुन कुरा गर्नुभयो यो सबैले सर्वसाधारणले जनताले सबैले चाहिँ पाएको अवस्था हो कि केही सीमित तब्काले मात्रै पाएको हो? एउटा सीमित तब्काले एउटा झुन्डले मात्रै पाएको छ भन्ने कुरा छ नि।
हो, एकदम एउटा रोल्पाको विकट बस्तीमा जन्मिएर जसले एउटा आफ्नो राष्ट्रिय भाषा पनि प्रष्टसँग स्पष्टसँग आफ्नो राष्ट्रिय भाषा बोल्न नसक्ने मान्छे व्यक्तिहरू जनयुद्धकै कारणले अहिले राष्ट्रको सभामुख, उपसभामुख, उपराष्ट्रपति र विभिन्न तहका मन्त्रीसम्म पुग्नु भएको छ। यो जनयुद्धको उपलब्धि हो। एउटा समुदायको हामी उद्धार गरेको छ। हामी जस्ता घाइते जनमुक्ति सेनाहरूको लगानीबाट जनयुद्धमा चाहिँ शहादत भएका ती शहीदहरूको चाहिँ रगतबाट एउटा समुदायको एउटा वर्गको चाहिँ उत्थान भएको छ। त्यो चाहिँ उहाँहरूले मुक्ति पाउनु भएको छ। त्यसले गर्दाखेरि केही भएको छैन भन्ने राजनैतिक रूपमा एउटा युगको अन्त्य पनि गरेका छौँ है, सामन्तवादको अन्त्य गरेका छौँ बाहिरी रूपमा यसो हेर्दा। तर जति हुनुपर्ने हो, एउटा राजालाई फालेर, बडेमानको एउटा राजालाई फालेर सयौँ छोटे राजाहरू जन्मिएका छन्। यो त दुःखद भन्नुपर्छ, जनयुद्धको यो उपलब्धि नै होइन है। तर जुन तहसम्मको एउटा अलिकता भए पनि परिवर्तन क्रमागत रूपमा परिवर्तन हुन्छ, चेन्ज हुन्छ, परिवर्तन हुन्छ र यो चेन्ज हुन्छ। अलिकता भए पनि चेन्ज भएको छ, एउटा समुदायको चेन्ज भएको छ। हामी आजीवन अपाङ्ग भएर हामी यहाँ थला परेर बसेका छौँ, केही गर्न सक्ने अवस्थामा छैनौँ। हाम्रो दैनिकी अत्यन्तै नाजुक छ। बिहान बेलुका के खाने भन्नेसम्मको हाम्रो अवस्था छ भने अब विकट एकदम दुर्गम बस्तीमा जन्मेर अब आफ्नै राष्ट्रिय भाषा पनि प्रष्टसँग बोल्न नसक्नेहरू राज्यको चाहिँ एउटा महत्त्वपूर्ण निर्णय गर्ने ठाउँमा उच्च स्थानसम्म पुग्नु भएको छ है। त्यो चाहिँ हाम्रै लगानीबाट जानुभएको हो र हामीले नै उहाँहरूको जुन दिनचर्या जीवन परिवर्तन हामीले नै गरिदिएका छौँ। अब उहाँहरू आफैले अब म आफ्नो क्षमतालाई आए भन्नुहुन्न है, त्यो भन्नुभयो भने उहाँहरूको चाहिँ बुझाइमा समस्या हुन्छ। उहाँहरू नबुझेकै हो। हामीले रगत बगाएर मात्र र शहीदहरू शहीद हुन तयार भएर मात्र उहाँ त्यहाँसम्म पुग्नु भएको हो। त्यो कुरा सम्झिनुपर्छ, बुझ्नुपर्छ।
यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, समय दिनुभयो। अन्य कार्यक्रमहरू पनि हामी तपाईँसँग बसेर गर्नेछौँ, अन्य लडाइँका अनुभवहरू अनुभूतिहरू हाम्रो दर्शकमाझ प्रस्तुत गर्नेछौँ। धन्यवाद।
हजुर हुन्छ, धन्यवाद। यो एकदमै लामो समयपछि फेरि बिर्सेको खाटो परेका घाउ जस्तै अथवा एउटा बिर्सेका कुराहरू स्मरण गर्ने अवसर दिनुभयो। अब यो तपाईँको टेलिभिजन, सुनौलो टेलिभिजन नेपालबाट अब सयौँ लाखौँ दर्शकहरूले पनि यो मेरो आफ्नो अनुभूतिलाई, मेरो आफ्नो जीवन भोगाइलाई सुन्ने हेर्ने मौका जुन अवसर मलाई पनि प्रदान गर्नुभएको छ। अनि दर्शकहरूले जति हेर्नुहुन्छ लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। मैले बोल्दै गरेका कतिपय त्यो गुनासा मैले बोलेका कुराहरूप्रति चित्त नबुझेकाहरू छन् भने त्यो गुनासो कमेन्ट गर्नुहोस्। एकदम सहज ढङ्गले कमेन्ट गर्नुहोस्, त्यो चाहिँ सकारात्मक टिप्पणी गर्नुहोस् है, जसले चाहिँ मलाई त्यसले थप हौसला प्रदान गर्छ। र यो टेलिभिजनलाई पनि अब यत्रो मेहनत गरिरहनु भएको छ, अथक प्रयास गर्नुभएको छ, यो टेलिभिजनलाई अझै दर्शकको सामु लोकप्रियता बढाउनुको लागि पनि सहयोग पुग्छ। अब सामान्य सस्ता कमेन्टहरू गरेर निहित कमेन्टहरू नगरिदिनु होला, जसले हाम्रो आफ्नो पहिचान पनि दिन्छ। यो हेरिसकेपछि, भिडियो हेरिसकेपछि हामीले गर्ने टिप्पणीबाट को कस्तो छौँ, हामी कस्तो छौँ भने हाम्रो आफ्नो पहिचान दिन्छ। त्यसले गर्दा आफ्नो पनि पहिचान हुने खालको, पहिचान खुल्ने खालको, पहिचान दिने खालको सकारात्मक टिप्पणीहरू गर्नुहोस्, जसले चाहिँ आगामी दिनहरूमा म लडेको यो दाङको घोराईको ब्यारेक आर्मीमाथिको आक्रमण अथवा नेपाली सेनासँगको लडाइँ यो पहिलो र अन्तिम होइन। यस्ता दर्जनौँ, करिब 2 दर्जनभन्दा बढी लडाइँहरू मोर्चाहरूमा म चाहिँ सहभागी भएको छु र बाँकी दिनहरूमा पनि भनिहाल्नुभयो, तिनै अनुभूतिहरू सँगसँगै फेरि पनि आउनेछौँ, नभुल्नु होला भन्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभाव, उहाँले भने जस्तै तपाईँहरूले गर्ने कमेन्ट जुन हुन्छ, तपाईँले दिने प्रतिक्रिया तपाईँ कस्तो प्रकारको व्यक्ति हो भन्ने त्यहीबाट झल्किन्छ। अब अलिकति बुझ्ने सुझबुझ भएको एउटा चाहिँ दिमागमा केही कुराहरू राख्न सक्ने अर्थात् त्यो एउटा चेतना भएको मान्छेले त्यही अनुसारकै त्यही स्तरकै कमेन्टहरू त्यो अनुसारकै प्रतिक्रिया दिने गर्नुहुन्छ भने केही पनि दिमागमा चाहिँ गोबर भरिएकोले गर्ने कमेन्ट गोबरकै जस्तै हुन्छ। हामीले त्यो बुझेका छौँ र तपाईँहरूले गर्ने कमेन्टलाई हामीले ठुलो रूपमा पनि लिँदैनौँ, किनकि जस्तो व्यक्ति छ त्यस्तै आफ्नो पहिचान देखाउने हो, त्यही अनुसारको हामीले बुझ्छौँ र तपाईँले गर्ने कमेन्टहरू पनि स्तर पनि त्यही अनुसारले हामीले हेर्ने भएको हुनाले तपाईँहरूले अलिकति चाहिँ आफू को हुँ त भन्ने पहिचान नबिर्सनु होला, यही भन्न चाहन्छौँ। र अन्त्यमा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। सब्सक्राइब गरिसक्नुभएका सम्पूर्ण महानुभावलाई धन्यवाद भन्न चाहन्छौँ। हाम्रो भिडियोलाई लाइक, त्यसै गरी कमेन्ट र सेयर गर्नको निम्ति अनुरोध गर्दै आजको कार्यक्रमबाट म अर्जुन जोशी बिदा चाहन्छु। हस्त नमस्कार।